श्री 5 बटबारा जिल्ला पृथ्वीनारायण शाह की, श्री 5 ज्ञानेन्द्र आऊ, हाम्रो राजा हाम्रो देश, श्री 5 राष्ट्र निर्माता श्री 5 बटबारा जिल्ला। मलाई लाग्छ के भने अहिलेसम्म केपी ओली प्रधानमन्त्री नै छन्। एउटा तिनजनाको आयोग, तिनजना आलोचकको आयोग बनाएको भए 15 दिनमा त उसले होइन भने होइन भन्थ्यो, हो भने हो भन्थ्यो, सिद्धिहाल्थ्यो।
पारदर्शी गरिदिनु पर्यो, पारदर्शी गरिदिनु सक्
अब उनलाई 33 अरबको यत्रो आरोप लागिरहेको छ, उनले गर्नुपर्ने होइन, गर्न सक्दैन, गर्दैन, किनभने उनी दोषी छन् होला। त्यस कारण उनी दोषी छन् भन्ने मेरो मनमा बढी छ,
शङ्का छ
बढी शङ्का छ। किनभने यदि दोषी छैन भने त आयोग बनाइहाल्थ्यो नि। मैले
कम्बोडियामा केपी शर्मा ओलीको लगानीमा तपाईँलाई शङ्का छ,
होइन शङ्का छ, मलाई शङ्का छ मात्रै होइन कि होला जस्तो लागेको छ,
यथा यकिनसँग भन्नु
होला जस्तो छ, होला जस्तो लागेको छ। अब होइन भने त मैले धेरै त तपाईँ जस्तै सञ्चारकर्मी मित्रलाई मैले धेरैचोटि भने, यदि होइन भने मैले त हो पनि भन्न सक्दिनँ, होइन पनि भन्न सक्दिनँ। यदि होइन भन्ने हो भने केपी ओलीले तिनजना आलोचकको आयोग बनाउनु त ल, त्यो
प्रमाणित गरिदिनु पर्यो, सम्माननीय प्रधानमन्त्रीले प्रमाणित गरिदिनु पर्यो। सीपी मैनाली जो उहाँसँग कुनै दिन सहयात्री पनि हुनुहुन्थ्यो, जस एउटै धारको मान्छे होइन, तर
होइन धारको मैले चलाएका मान्छेहरू हुन् क्या, मेरो नेतृत्वमा आएका मान्छे हुन्। पछि उनीहरूले हुल बनाएर हुलतन्त्रले मलाई उछिट्यायो, त्यो बेग्लै कुरा हो।
दिनुभयो है मैनालीजीले।
होइन, हुलतन्त्रले ल्याएको हो उनीहरूलाई, न उनीहरूसँग सिद्धान्त, न मार्क्सवाद छ न सिद्धान्त छ।
केपी ओली भनेको सीपी मैनालीको चेला।
केपी ओली
हो निश्चित।
होइन, त्यो त यथा यकिन जायज छ नि, उहाँले शिक्षा दिनुभयो नि त उहाँहरूलाई त।
म होइन, शिक्षा दिने भन्दा पनि शिक्षाको कुरा छोड्नु, मेरो मातहतमा थिएँ क्या, मेरो मातहत अनि शिक्षा त हेर्नु
त्यसो हजुरले गतिलो शिक्षा दिनु भएन छ क्या आज यिनीहरू बिग्रेका? हजुरको शिक्षामा के कमी भएर बिग्रिया हो कि?
लिएर पनि होइन, अनि शिक्षा लिनेमा पनि भर पर्छ नि त।
हो न त हो,
विद्यार्थी राम्रो परेन
एउटै शिक्षकले 50जना विद्यार्थीलाई पढाउँदा अलग अलग विद्यार्थीले अलग अलग ग्रहण गर्छ, ग्रहणशीलता बेग्लै हुन्छ नि त, हरेकको ग्रहणशीलता फरक हुन्छ।
कोही फर्स्ट हुन्छ नि कोही फेल हुन्छ।
अब मैले उनीहरूलाई म नेता भएर उनीहरूसँग म सहकर्मी भएँ। अब जुन नीति लिए त्यो नीतिलाई उनीहरूले पचाएन, त्यो नीतिलाई उनीहरूले ओकले र आज यो ठाउँमा पुगेका छन्। जसले गर्दा मैले मात्रै होइन, देशका उनकै पार्टीका पनि दसौँ हजार मान्छे विरोधमा छन् नि त विरोध।
छन् देखिन्छ, तर विरोध गर्दाखेरि निस्किन्छन् फेरि होइन।
अब नदेखे पनि निश्चित। अनि यस्तो भएकोले मैले के भन्नु के भने यस्तो भएकोले मार्क्सवादले नै अहिले देश नेपाल जोखिममा छ। यो गठबन्धन सरकार बदलिन सक्ला, अहिलेको झगडा हेर्दा बदलिन सक्ला, बदले पनि खालि मान्छे बदलिने हुन्, नीति बदलिने होइन, देशले नयाँ अनुहार पाउँदैन। यो माने खाँटी कुरा हो, तोकेर भन्न सकिन्छ। उनीहरूले गल्ती गर्दा गर्दा गल्तीको दलदलमा उनीहरू कमर कमरसम्म भाँचिए, त्यहाँबाट उनीहरू निस्के। यदि एमालेलाई, माओवादी केन्द्रलाई यसलाई सच्याउने हो भने ती नेताहरूले राजीनामा दिनु पर्यो र त्यहाँ हिजो विदेशीसँग मौखिक रूपले सहमति नगर्ने अथवा लिखित रूपमा कुनै सहमति नगर्ने, विदेशीसँग नचुक्ने ती पार्टीका कुनै नेताहरूलाई जिम्मा लगाएर गयो भने त्यो पार्टी पनि सुध्रेला। त्यस्तो गर्ने उद्देश्य पनि यिनीहरूसँग छैन, त्यो मनोबल पनि छैन, आँट पनि छैन।
त्यो आवाज पनि छैन,
त त्यसो गर्यो भने त यिनीहरूले सन्यास लिएर हिजोका गल्ती चाहिँ हिजो विदेशीसँग कागज नगर्नेहरूलाई जिम्मा दिने हो भने ती कागज नगर्नेसँग पनि विदेशीहरू त रिसाउलान्, तर यिनीहरू कागज गर्नेसँग जति रिसाउँछन् त्यसको 10-20% मात्रै रिसाउँछन्, ज्यानै नजाला उनीहरू।
जे भयो भयो,
तर यिनीहरूले चाहिँ हिजो गरेका सबै सहमति विपरीत काम गर्यो भने यिनीहरूको ज्यानै जान्छ, ज्यानै जान्छ।
ज्यानको खतरा छ।
मदन भण्डारीको गयो, राजाको गयो,
मदन भण्डारी यही प्रसङ्गमा गएको
यही प्रसङ्गै भयो। पहिलो कुरो त उनले विदेशीहरूको कुरो मानेन, कतिपय कुरामा हिजो विदेशीको सल्लाह लिएर पनि काम गरेका थिए। अहिले म जम्मै त्यो कुरा नभनौँला, मैले देखेको छु विदेशीको सल्लाह लिएर पनि काम गरे, विदेशीको सल्लाहले उसले लाभ पनि उठाए, तर जब टनकपुर आयो, जब महाकालीको कुरो आयो, उनले मानेन।
सिआइएसँग जोडिएको भन्छन्,
अनि यो दुइटै हाम्रोमा हिन्द पश्चिममा दुइटै मिलेका छन्। यो इन्डो पेसिफिक विकास शक्तिहरू, इन्डो पेसिफिक होइन, हिन्द पश्चिम, पेसिफिक त यही क्षेत्रको कुरा हो, हिन्द पश्चिम, त्यसमा भारत, युरोप, अमेरिका पर्छन्।
इन्डो प्यासिफिक दास
हिन्द पश्चिमा शक्तिहरूको संलग्नता छ, कसको छ, के के छ, त्यो बेग्लै कुरा भयो।
तपाईँहरूले चुस्त आयोग बनाएर उहाँको छानबिन राललाई
कम्युनिस्ट होइनन् उनीहरू, नाम मात्रका कम्युनिस्ट होइन।
के अब हामी नयाँ कम्युनिस्ट बनाउने या नेपाली बनाउने अभियान, हाम्रो अभियान के हुन सक्छ?
अहिलेको सन्दर्भमा मार्क्सवाद आफ्नो ठाउँमा छ, तर अहिले सबै देशभक्तले मिल्नु आवश्यक छ। किन समस्या यति चर्को भयो कि एक रङको कुनै शक्तिले देशलाई बचाउन सक्दैन, चाहे देशभक्त कम्युनिस्ट मात्रै बढे पनि सक्दैन, किनभने समस्या बडो चर्को भयो, भित्र धेरै बिग्रिसक्यो, बाहिरकाहरूले धेरै थिचिसके, त्यसलाई जित्नलाई सबै खाले देशभक्तहरू।
एउटै कुरो, धेरै थरीका भारी बोक्ने गधाहरूको बिसाउने चौतारी एउटा नहुन सक्छ।
अनि त्यस्तो होइन, त्यस्तो होइन। एउटा कुरा के भने यो जुन
यो विचारका कुरा हुन्।
जनतामा आक्रोश छ है नेताज्यू।
खै जनतामा आक्रोश, जनता क्लियर छन्, सेकेन्ड जेनेरेसन, दोस्रो पुस्ता एकदम तयार छ।
अनि एउटा कुरा के भने तपाईँले के बुझ्नु भने अहिले मैले के सोच्छु भने देशमा मार्क्सवादको आधारमा मोर्चा बनाउन म सोच्दिनँ, यो उचित छैन।
अलि अगाडि
न त डेमोक्रेटिक सोसियलिजमको आधारमा मोर्चा उचित छ, न त राष्ट्रिय प्रजातन्त्र, सुन्नुहोस् न,
रिल्याक्स। 75 वर्ष किन बनाइयो?
सुन।
राष्ट्रिय प्रजातन्त्रको आधारमा भन्छ। अहिले के भन्नु भने देश कहाँ कहाँ बिग्रेको छ र के के गर्दा देश जोगिन्छ, राजनीतिमा, अर्थतन्त्रमा, विदेश नीतिमा।
तपाईँले राष्ट्रिय राजनीतिको एआई गर्नुभएको छ होइन?
अनि सुन्नुहोस् न,
क्वेसन बहुत उत्तर बुझिन्छ,
अनि पहिले सुन्नु, यी सबै विषयमा जे जे गर्दा देश जोगिन्छ ती कुरा, ती एजेन्डा भनिन्छ, ती कार्यक्रमको आधारमा अहिले एकता गर्ने हो। त्यो कार्यक्रमले आफै एउटा सिद्धान्त दिन्छ। त्यसको सिद्धान्त के हुन्छ? देशभक्ति, प्रगतिशील लोकतन्त्र त्यसको सिद्धान्त हुन्छ। त्यसमा कम्युनिस्ट मान्यताका पनि हुन्छन्, प्रजातान्त्रिक मान्यताका पनि हुन्छन्, राष्ट्रवादी मान्यताका पनि हुन्छन्, स्वतन्त्र मान्छे पनि हुन्छन्। तर देश जोगाउने कुरामा सबैको मिलाप हुन्छ र त्यो देश जोगाउने एजेन्डाले जुन रिजल्टेन्ट आइडियोलोजी दिन्छ नि, त्यो देशभक्तिपूर्ण, प्रगतिशील र लोकतान्त्रिक हुन्छ। त्यसलाई सबैले मान्छन्।
हस् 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 नेताजी, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद
हो, त्यस आधारमा त्यो जाने।
ए हजुर, दुई शब्द थप्नु मन लाग्यो मैले हजुर
र निकै तरिकाले बुझाउनु भएको छ।
भन्नु
है। अनि मैले हाल्छु होइन, मजा आउँछ, मजा आउँछ।
के
देशको यथार्थ बुझ्ने हो,
सुन्नुहोस् त।
के
देशको यथार्थ बुझ्ने हो,
हेलो हेलो,
भन्नु ल, एक छोटो म व्याख्या गर्दिनँ।
मजा लिने त मजा।
75 वर्ष।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। नेपाल दिवस, राष्ट्रिय एकता दिवस, श्री 5 पटमारा धीराज पृथ्वीनारायण शाह अमर, श्री 5 पटमारा धीराज पृथ्वीनारायण शाह, श्री 5 पटमारा धीराज पृथ्वीनारायण शाह, श्री 5 पटमारा धीराज पृथ्वीनारायण शाह, श्री 5 पटमारा धीराज पृथ्वीनारायण शाह। नेपाल दिवस जिन्दाबाद, नेपाल दिवस जिन्दाबाद, नेपाल दिवस जिन्दाबाद, राष्ट्रिय एकता दिवस जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। श्री 5 ज्ञानेन्द्र आऊ, श्री 5 ज्ञानेन्द्र आऊ, श्री 5 ज्ञानेन्द्र आऊ। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। श्री 5 ज्ञानेन्द्र आऊ, श्री 5 ज्ञानेन्द्र आऊ, श्री 5 पटमारा धीराज पृथ्वीनारायण शाह, श्री 5 पटमारा धीराज पृथ्वीनारायण जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। श्री 5 ज्ञानेन्द्र आऊ, श्री 5 ज्ञानेन्द्र आऊ, श्री 5 ज्ञानेन्द्र आऊ, श्री 5 ज्ञानेन्द्र आऊ।
राष्ट्र निर्माता पृथ्वीनारायण अमर रहून्। राष्ट्रिय एकता दिवस कायम गरौँ, राष्ट्रिय एकता दिवस कायम गरौँ, राष्ट्रिय एकता दिवस कायम गरौँ, राष्ट्रिय एकता दिवस कायम गरौँ। गणतन्त्र धोका हो, धोका हो, धोका हो, गणतन्त्र धोका हो, धोका हो, धोका हो, गणतन्त्र धोका हो, धोका हो, धोका हो, सम्मान गर्न चाहन्छौँ।